नमस्कार साथीहरू, हामीले दैनिकी भिडियो जस्तै आज पनि हामीले वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि मधेस प्रदेशसँग सम्बन्धित केही प्रश्नहरू लिएर आइसकेको छौँ। आज विशेष प्रश्नपत्रहरूमा निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् भनेर चाहिँ सम्झिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला है त। प्रदेश लोक सेवा आयोग मधेस प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री सहायक तेस्रो तह वन रक्षक पदको खुल्लाको लागि चाहिँ के त विशेष प्रश्नहरू चाहिँ रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो मधेस प्रदेशको अब केही दिनमा फिजिकल पनि तोक्छ होला है। धेरै साथीहरू सोध्नु भएको हुन्छ, सर कहिले तोक्छ कहिले तोक्छ भन्ने भएको छ। अब गर्मी पनि थियो, अब केही समयपछि पानी परेपछि शीतल पनि हुन्छ र त्यसपछि चाहिँ के त तपाईँहरूको फिजिकल पनि के त रुटिन आउँछ भन्ने कुरामा तपाईँ ढुक्क भएर बस्नु होला होइन। त्यसै गरी सबैको फर्म चाहिँ लगभग लगभग एप्रुभ भइसकेको छ भन्ने कुराहरू छ होइन। एप्रुभ भइसकेपछि अब केही समयमा तपाईँहरूको फिजिकल तोक्छ, फिजिकल राम्रो गर्नु होला है त। बिहान साँझ फिजिकललाई चाहिँ तयारीमा गर्नु होला। फिजिकल नभए चाहिँ तपाईँको लिखित जति नै पढे पनि काम छैन है त। तपाईँले फिजिकलमा चाहिँ 50मा 50 ल्याउनै पर्छ है त। लिखितमा अलिकति कम भयो भने केही फरक परेन, तर फिजिकलमा चाहिँ तपाईँले सबैमा एक्सिलेन्ट चाहिँ हान्नै पर्छ है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश वन ऐन 2077 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि यो प्रश्न पढाइसकेको छु। यो पोहोर साल गत वर्ष चाहिँ मधेस प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न पनि हो है त। मधेस प्रदेशमा चाहिँ कति सरी जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कति अध्यक्ष को रहने व्यवस्था छ भनेर चाहिँ यो एकपटक गत वर्ष मधेस प्रदेशमा चाहिँ अघिल्लो वर्ष चाहिँ सोधिसकेको प्रश्न हो। यसपटक पनि आउने प्रश्न नै यस्तै हुन् भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी यसमा रहेको छ जिल्ला वन अधिकृत भनिएको छ, अप्सन नम्बर बीमा प्रमुख जिल्ला अधिकारी भनिएको छ, अप्सन नम्बर सीमा प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति भनिएको छ, अप्सन नम्बर डीमा जिल्ला समन्वय समितिको तोकेको समिति सदस्य भनिएको छ है त। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष चाहिँ हाम्रो पहिला सङ्घीयमा को हुन्छ त, डिभिजन वन अधिकृत हुन्छ भनेर चाहिँ हामीले पढेका हुन्छौँ। तपाईँले सुरुमै देख्नुभयो भने डिभिजन वन अधिकृत लगाइदिनुहुन्छ है त। तर मधेस प्रदेशमा त्यो नभइकन प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति चाहिँ के त अध्यक्ष संयोजक हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी हाम्रो वन ऐन 2076 कतिजना पदाधिकारी हुने भनेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कतिजना पदाधिकारी हुने भनेको छ, त्यसमा चाहिँ हाम्रो 5 जना भनेको छ। तर मधेस प्रदेशमा चाहिँ 7 जना है त, 7 जना पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यो विगतमा सोधिसकेको प्रश्न हो भने आउँदो तपाईँको प्रश्नमा चाहिँ मधेस प्रदेश वन ऐन 2077 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना पदाधिकारी वा सदस्य सङ्ख्या रहेका छन् भनेर सोध्न सक्छ। त्यो अवस्थामा चाहिँ हाम्रो 7 जना पदाधिकारी रहनेछन् भनेर चाहिँ सम्झिने है त। यो निकै महत्त्वपूर्ण प्रश्न हो भनेर चाहिँ सम्झिने। भने अध्यक्ष को हुने रहेछ त, प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनित गरेको व्यक्ति चाहिँ के हुने रहेछ त, संयोजक हुने रहेछ भनेर चाहिँ सम्झिने है त। एकको राइट एन्सर रहेको छ सी को भनेर सम्झिने। यो हाम्रो 7 चाहिँ के त पदाधिकारी हुने रहेछन् भनेर चाहिँ ख्याल गर्ने है त। यस्तो सानो सानो कुराले पनि तपाईँको 0.5 चाहिँ के त जान्छ, तपाईँको अर्को साथीले चाहिँ के त जागिर खान्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। नेपालमा अभिलेख भएका उभयचर प्रजाति कति छन् भनेको छ। नेपालमा चाहिँ उभयचर प्रजाति चाहिँ अभिलेख भएका कति रहेछन् भनेको छ। अप्सन नम्बर एमा 97 भनिएको छ, अप्सन नम्बर बीमा 107 भनिएको छ, अप्सन नम्बर सीमा 117 भनिएको छ, अप्सन नम्बर डीमा 127 भनिएको छ। नेपालमा अभिलेख भएका उभयचर प्रजाति चाहिँ हाम्रो 117 रहेका छन् नयाँ तथ्याङ्क अनुसार भनेर चाहिँ ख्याल गर्ने। यसको चाहिँ राइट एन्सर रहेको छ सीको 117 भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। धार्मिक प्रयोजनका लागि कति धार्मिक वन क्षेत्रलाई वन क्षेत्र उपलब्ध गराएको छ भनेको छ। धार्मिक प्रयोजनका लागि चाहिँ धार्मिक वन संस्थालाई वन क्षेत्र उपलब्ध गराएको छ भनेको छ। अप्सन नम्बर एमा 143 भनेको छ, अप्सन नम्बर बीमा 243 भनेको छ, अप्सन नम्बर सीमा 343 भनेको छ, अप्सन नम्बर डीमा 443 भनिएको छ। हाम्रो चाहिँ 243वटा चाहिँ धार्मिक वनहरू रहेका छन् भनेर चाहिँ सम्झिने है त। पहिला 183 हो कि कति थियो, अहिले चाहिँ हाम्रो कति छ त, आर्थिक वर्ष 2082-83 को तथ्याङ्क अनुसार चाहिँ 243वटा चाहिँ धार्मिक वन रहेका छन् भनेर चाहिँ ख्याल गर्ने है त।
त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, सामुदायिक वनको टाँचा दर्ता गर्दा कति दस्तुर जम्मा गर्नुपर्छ भनेको छ। सामुदायिक वनको चाहिँ टाँचा चाहिँ हामीले कहाँ दर्ता गर्छौँ त? डिभिजन वन कार्यालयमा चाहिँ के त दर्ता गर्छौँ। त्यसको अद्यावधि चाहिँ वन तथा भूसंरक्षण विभागले राख्छ भनेर अघिल्लो भिडियोमा पनि हामीले के त छलफल गरिसकेका छौँ है त। सामुदायिक वनको टाँचा चाहिँ दर्ता कहाँ हुँदो रहेछ त? डिभिजन वन कार्यालयमा हुँदो रहेछ। कसले गर्छ त? डिभिजन वन अधिकृतले चाहिँ गरिदिने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। तर त्यो टाँचा दर्ता गर्दा चाहिँ कति दस्तुर चाहिँ तिर्नु पर्दो रहेछ, हामीले जम्मा गर्नु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा रु 500 भनेको छ, अप्सन नम्बर बीमा रु 1000 भनेको छ, अप्सन नम्बर सीमा रु 25 भनेको छ र अप्सन नम्बर डीमा भनेको छ निशुल्क भनिएको छ है। सामुदायिक वनको टाँचा चाहिँ के त निशुल्क चाहिँ के त दर्ता हुन्छ भनेर सम्झिने। सामुदायिक साझेदारी वनको चाहिँ निशुल्क हुन्छ, तर साझेदारी वनको चाहिँ टाँचा हराए बिग्रिएमा टुटे फुटेमा चाहिँ हाम्रो के हुन्छ त रु 2500 चाहिँ के त 2500 दस्तुरले दर्ता गरिन्छ। पुनः दर्ता गर्नको लागि 2500 चाहिँ दस्तुर लाग्छ, तर सामुदायिकको चाहिँ लाग्दैन भनेर चाहिँ सम्झिने है त। सामुदायिक वनको टाँचाको प्रकार चाहिँ एक प्रकार मात्रै हुन्छ है, एउटा मात्रै हुन्छ भनेर चाहिँ सम्झिने। यो चाहिँ आन्तरिक बिक्री गर्नको लागि चाहिँ यो समूहकै टाँचा प्रयोग हुन्छ र समूहभन्दा बाहिर बिक्री गर्नु पर्यो भने चाहिँ समूहको टाँचा र डिभिजन वन कार्यालयको टाँचा प्रयोग गरी चाहिँ बाहिर बिक्री वितरण गर्ने गरिन्छ भनेर चाहिँ सम्झिने है त। तर सामुदायिक वनको टाँचाको प्रकार चाहिँ एउटा मात्रै हुन्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। 4 को राइट एन्सर रहेको छ डी, निशुल्क चाहिँ दर्ता हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपालको संरक्षित क्षेत्रको कुल क्षेत्रफल कति छ भनेको छ। नेपालको चाहिँ संरक्षित क्षेत्रको कुल क्षेत्रफल चाहिँ कति रहेछ भनेको छ। अप्सन नम्बर एमा 32,420 वर्ग किलोमिटर भनेको छ, अप्सन नम्बर बीमा 33,420 वर्ग किलोमिटर भनिएको छ, अप्सन नम्बर सीमा 34,420 वर्ग किलोमिटर भनिएको छ, अप्सन नम्बर डीमा 35,420 वर्ग किलोमिटर भनिएको छ है त। त्यसै गरी हाम्रो 5मा रहेको छ 34,420 चाहिँ के त वर्ग किलोमिटर चाहिँ संरक्षित क्षेत्रको क्षेत्रफल रहेको छ भनेर सम्झिने। कहिले कसो प्रतिशतमा सोध्न सक्छ, कति प्रतिशत ओगटेको छ भनेको छ 23.4% चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ भनेर चाहिँ सम्झिने है त। 5 को राइट एन्सर रहेको छ सी, 34,420 वर्ग किलोमिटर। यो चाहिँ हाम्रो वर्ग किलोमिटरमा भने प्रतिशतमा चाहिँ हाम्रो 23.4% चाहिँ ओगटेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। सन् 2023 देखि 2024 सम्म कृष्णसारको सङ्ख्या कति थप भएको छ भनेको छ है। सन् 2023 देखि 2024 सम्म कृष्णसारको सङ्ख्या कति थप भएको छ भनेको छ। अप्सन नम्बर एमा 102 भनेको छ, अप्सन नम्बर बीमा 112 भनेको छ, अप्सन नम्बर सीमा 132 भनेको छ, अप्सन नम्बर डीमा 152 भनेको छ है त। सन् 2023 देखि 2024 सम्म कृष्णसारको सङ्ख्या चाहिँ कति थपियो त? 132 वटा चाहिँ कृष्णसारहरू थपिएका रहेछन् भनेर सम्झिने। अहिले हाल कति कृष्णसार छन् भन्यो भने 2024 का तथ्याङ्क अनुसार 507 चाहिँ के त कृष्णसारको सङ्ख्या रहेका छन् भनेर सम्झिने। सन् 2022 को गणना अनुसार कतिवटा रहेका छन् भनेर पनि सोध्न सक्छ। यो चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ उत्तर दिनु होला है त। सन् 2022 मा चाहिँ गणना अनुसार चाहिँ कृष्णसारको सङ्ख्या कति रहेका छन् भनेर चाहिँ सोध्यो भने यसको जवाब चाहिँ मैले तपाईँलाई सोधेको, तपाईँले यसको जवाब चाहिँ कमेन्ट बक्समा दिनु होला है त। 132 वटा चाहिँ के त थपिएका रहेछन् भने 507 वटा चाहिँ अहिले हाल के त कृष्णसारको सङ्ख्या छ भनेर चाहिँ ख्याल गर्ने है त। यो नयाँ तथ्याङ्क अनुसार हो भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 7 अनुसार 7मा जाउँ। विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भनेको छ। विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्र ओगटेको छ भनेको छ। अप्सन नम्बर एमा 22%, अप्सन नम्बर बीमा 27%, अप्सन नम्बर सीमा 32%, अप्सन नम्बर डीमा 42% भनिएको छ। विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्र ओगटेको छ त? 32% ओगटेको छ है त। वन तथा भूसंरक्षण विभागले 2082 को तथ्याङ्क अनुसार चाहिँ सार्वजनिक गरेको हो भनेर चाहिँ सम्झिने। 32%। पहिला हाम्रो कति थियो त? 31% थियो होइन। पहिला 31% वन थियो भनेर हामीले पढेका थियौँ विश्वको, भने अहिले चाहिँ हाम्रो 32% चाहिँ विश्वको कुल भूभागको चाहिँ प्रतिशत ओगटेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 7 को राइट एन्सर रहेको छ सी, 32% भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। 18औं संस्करण हात्ती सौन्दर्य प्रतियोगिता 2082 कसले जितेको हो भनेको छ। 18औं हात्ती संस्करण चाहिँ प्रतियोगिता 2081 चाहिँ कसले जितेको हो भनेको छ। अप्सन नम्बर एमा पूजा कली भनेको छ, अप्सन नम्बर डीमा सेफ कली, अप्सन नम्बर सीमा चम्प कली, अप्सन नम्बर डीमा बिजुली कली भनिएको छ। हाम्रो 18औं हात्ती संस्करण चाहिँ हाम्रो कसले त बिजुली कलीले चाहिँ के त जितेको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी हाम्रो सेफ कली चाहिँ हाम्रो 17औं के त 17औं संस्करण हात्ती संस्करण प्रतियोगितामा चाहिँ सेफ कलीले जितेको हो भनेर चाहिँ सम्झिने। त्यसै गरी हाम्रो पूनम कलीले चाहिँ कति हो त 19औं हात्ती सौन्दर्य प्रतियोगिता जितेको हो भनेर सम्झिने, यिनले 19औं भनेर सम्झिने है त। 19औं चाहिँ पूनम कलीले जितेको। कहाँ भएको थियो त यो 19औं? चितवनको सौराहामा भएको थियो। पूनम कलीले कति अङ्क ल्याएकी थिइन् त? 250 अङ्क ल्याएर चाहिँ के त प्रथम भएकी थिइन् भनेर चाहिँ सम्झिने है त। यस्तो कुरामा नझुकिने, यसमा चाहिँ क्लियर हुने। सेफकली चाहिँ 17औं हात्ती संस्करण सौन्दर्य प्रतियोगिताको विजेता हुन् भने, 18औं चाहिँ बिजुली कली हुन् भन्ने, 19औं चाहिँ पूनम कली हुन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी 19औं हात्ती संस्करणमा चाहिँ कहाँ भएको थियो त? चितवन सौराहामा भएको थियो। 250 अङ्क चाहिँ के त पूनम कलीले चाहिँ प्राप्त गरेकी थिइन्। 250 अङ्कले चाहिँ विजय हासिल गरिन् भनेर चाहिँ सम्झिने है त। 8 को राइट एन्सर रहेको छ डी बिजुली कली भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ 10 10 10 केसँग सम्बन्धित छ भनेको छ है। 10 10 चाहिँ केसँग सम्बन्धित रहेछ भनेको छ। अप्सन नम्बर एमा जैविक विविधता संरक्षण, अप्सन नम्बर बीमा जलवायु परिवर्तन समाधान अभियान, अप्सन नम्बर सीमा ओजन तह संरक्षण, अप्सन नम्बर डीमा मरुभूमिकरण नियन्त्रण भनिएको छ। हाम्रो 10 10 चाहिँ केसँग सम्बन्धित छ त? जलवायु परिवर्तन समाधान अभियानसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ ख्याल गर्ने। यो चाहिँ हाम्रो कहिलेदेखि त सन् 2010 देखि 10 अक्टोबर 10 मा चाहिँ सञ्चालित गरेको विश्वव्यापी रूपमा जलवायु परिवर्तन न्यूनीकरणमा वृक्षारोपण तथा स्वच्छ ऊर्जाको जोड प्रबन्धन दिनको लागि चाहिँ यो अभियान सुरु भएको थियो भनेर सम्झिने। कहिले भएको थियो त अभियान सुरु? सन् 2010 अक्टोबर है, अक्टोबर कति त 10 देखि चाहिँ यो के त विश्वव्यापी रूपमा के त सञ्चालन भएको जलवायु परिवर्तन न्यूनीकरण, वृक्षारोपण, ऊर्जा, स्वच्छ वातावरणका लागि चाहिँ प्रबन्धन गर्नका लागि यो 10 10 चाहिँ अभियान थियो भनेर चाहिँ सम्झिने। यो केसँग सम्बन्धित रहेछ त? जलवायु परिवर्तन समाधानसँग अभियान रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 9 को राइट एन्सर रहेछ बी जलवायु परिवर्तन समाधान अभियान भनेर चाहिँ सम्झिने। 10 10 चाहिँ योसँग सम्बन्धित रहेछ भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। नेपालको चुरे क्षेत्र कतिवटा स्थानीय तहमा फैलिएको छ भनेको छ। नेपालको चाहिँ चुरे क्षेत्र चाहिँ कतिवटा स्थानीय तहमा फैलिएको छ त? यो एकपटक मधेस प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न हो है त। विगतको वर्षमा चाहिँ यो चुरेको बारेमा चाहिँ कतिवटा स्थानीय तहमा फैलिएको छ भनेर सोधिसकेको छ है त। अप्सन नम्बर एमा रहेको छ 320 वटा, अप्सन नम्बर बीमा रहेको छ 330 वटा, अप्सन नम्बर सीमा रहेको छ 310 वटा, अप्सन नम्बर डीमा 340 वटा भनिएको छ। हाम्रो चाहिँ नेपालको चुरे क्षेत्रले कतिवटा स्थानीय तह छोएको छ त? 340 वटा स्थानीय तह छोएको छ भने 37 चाहिँ के त जिल्लामा छोएको छ। कति त 7 प्रदेश, 7 प्रदेशमा चाहिँ के त फैलिएको छ हैन भन्ने कुराहरू चाहिँ ख्याल गर्ने। कति त 340 वटा स्थानीय तहमा फैलिएको छ। 337 जिल्लामा चाहिँ 37 जिल्लामा चाहिँ के त अब छ भने 7वटा प्रदेशमा चाहिँ चुरे क्षेत्र फैलिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो चुरे चाहिँ अहिले घट्दो दरमा छ, 1.7% चाहिँ यो चाहिँ घट्दो दरमा छ भनेर चाहिँ ख्याल गर्ने है त। 1.7% चाहिँ दरमा घट्दोमा छ भनेर चाहिँ ख्याल गर्ने है त। चुरे दिवस कहिले मनाइन्छ भनेर पनि सोध्छ। कहिले मनाइन्छ त? हामीले अस्ति भर्खर मनाएका थियौँ, असार 2 मा चाहिँ चुरे दिवस मनाइन्छ भनेर चाहिँ हामीले अस्ति भर्खरै चाहिँ हामीले पढिसकेका छौँ है त। चुरे चाहिँ असार 2 मा मनाइन्छ भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, पृथ्वीमा पर्याप्त मात्रामा धुलो, धुवाँ तथा कणहरू वायुमण्डलमा फैली पृथ्वीको तापक्रम बिस्तारै घट्दै गई पृथ्वी चिसो हुने अवस्थालाई के भनिन्छ भनेको छ है। पृथ्वीको चाहिँ मात्रामा चाहिँ पर्याप्त मात्रामा चाहिँ धुलो, धुवाँ, कणहरू वायुमण्डलमा फैली पृथ्वीको तापक्रम घट्दै जाने भनेको छ। घट्दै गई पृथ्वी चिसो हुने, तापक्रम घटेपछि के हुन्छ त? चिसो भइ नै हाल्छ हैन। अवस्थालाई के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा हरितगृह प्रभाव भनेको छ, अप्सन नम्बर बीमा विश्वव्यापी ताप वृद्धि भनेको छ, अप्सन नम्बर सीमा आणविक हिउँद भनेको छ, अप्सन नम्बर डीमा ओजन तह क्षय भनिएको छ है त। त्यसै गरी हाम्रो यो वातावरणको तापक्रम घट्दै गई पृथ्वी चिसो हुने अवस्थालाई चाहिँ आणविक हिउँद भनिन्छ भनेर चाहिँ ख्याल गर्ने है त। विस्फोटक पछि चाहिँ उत्पन्न धुवाँ धुलोहरू चाहिँ सूर्यको किरण आबद्ध गर्दा चाहिँ पृथ्वीको तापक्रम अभिलेखनीय रूपमा घट्ने अवस्थालाई चाहिँ हामी के भन्छौँ त? आणविक हिउँद भनिन्छ है त। कुनै पनि विस्फोटकहरू पदार्थ भयो, बम बारुदहरू, त्यस्तो अवस्थामा चाहिँ धुलोहरू चाहिँ उड्छ नि त होइन। त्यसको चाहिँ सूर्यको किरणसँग आबद्ध भई होइन तापक्रममा चाहिँ अभिलेखमा घटबढ भएमा चाहिँ घटेमा चाहिँ तापक्रम चाहिँ हामी के भन्छौँ त? आणविक हिउँद भन्दो रहेछौँ भनेर चाहिँ ख्याल गर्ने। 11 को राइट एन्सर रहेको छ सी, आणविक हिउँद भनिन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन कसले गर्छ भनेको छ। चक्ला वन सम्बन्धी दिएको छ है। चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन कसले गर्छ भनेको छ। अप्सन नम्बर एमा प्रदेश वन निर्देशालय, अप्सन नम्बर बीमा प्रदेश मन्त्री पद भनेको छ, अप्सन नम्बर सीमा प्रदेश वन मन्त्रालय, अप्सन नम्बर डीमा डिभिजन वन कार्यालय भनेको छ। चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन चाहिँ कसले गर्दो रहेछ भनेको छ। हाम्रो चाहिँ प्रदेश वन मन्त्रालयले गर्छ भनेर चाहिँ सम्झिने। 12 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालको वन क्षेत्र कति प्रतिशत रहेको छ भनेर यो मैले तपाईँलाई अघिल्लो भिडियोमा यसको सही उत्तर चाहिँ कमेन्ट बक्समा दिनुहोला भनेको थिएँ। धेरै साथीहरूले चाहिँ यसको कमेन्ट चाहिँ दिनुभएको छ है त। तपाईँले दिनुभएको छैन भने तपाईँले आज मैले सोधिएको प्रश्नको चाहिँ सही उत्तर चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। त्यसै गरी नेपालको वन क्षेत्र कति प्रतिशत रहेको छ भनेको छ। अप्सन नम्बर एमा 44.47%, अप्सन नम्बर बीमा 46.08% भनेको छ, अप्सन नम्बर सीमा 48.08% भनेको छ, अप्सन नम्बर डीमा 50.08% भनेको छ। नेपालको वन क्षेत्रले कति प्रतिशत ओगटेको छ त? 46.08% चाहिँ ओगटेको छ भनेर चाहिँ सम्झिने। तर वनले मात्रै कति ओगटेको छ त? 43.38% ओगटेको छ भनेर सम्झिने। झाडीले चाहिँ हाम्रो कति त? 2.70% चाहिँ ओगटेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। यो कुरालाई चाहिँ ख्याल गर्ने, यो नयाँ तथ्याङ्क अनुसार हो भनेर चाहिँ सम्झिने है त। कति त? 43.38% वनले र झाडी चाहिँ 2.70 ले चाहिँ प्रतिशतले चाहिँ ओगटेको रहेछ। जम्मा 46.08%ले चाहिँ वन जङ्गलले चाहिँ ओगटेको रहेछ नेपालको भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ विश्व वातावरण दिवस भनेको छ है त। विश्व वातावरण दिवस 2083 को नेपालमा निर्धारित मूल नारा के हो भनेको छ। विश्व वातावरण दिवस चाहिँ 2083 को चाहिँ नेपाली निर्धारित मूल नारा के हो भनेको छ। अप्सन नम्बर एमा प्लास्टिक प्रदूषण अन्त्य गरौँ, अप्सन नम्बर बीमा एकमात्र पृथ्वी, अप्सन नम्बर सीमा रहेको छ समृद्ध भविष्यको आधार जलवायु एवं प्राकृतिक मैत्री विकास भनेको छ, अप्सन नम्बर डीमा पारिस्थितिकी प्रणाली पुनर्स्थापना भनेको छ। हाम्रो चाहिँ विश्व वातावरण दिवस 2083 को नारा के थियो त? समृद्धि भविष्यको आधार जलवायु एवं प्राकृतिक मैत्री विकास चाहिँ हाम्रो के थियो त? नारा थियो भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी यो हाम्रो विश्व वातावरण दिवस चाहिँ कहिले मनाउँछौँ त? जुन 5 मा चाहिँ मनाउँछौँ भनेर सम्झिने। यो हामी कहिलेदेखि मनाउँदै थालेका हौँ भनेर पनि सोध्न सक्छ। कहिलेदेखि मनाउन थालेका हौँ त? सन् 1973 देखि चाहिँ यो के त मनाउन थालेका हौँ। जुन विश्व वातावरण दिवस चाहिँ जुन 5 मा मनाउँछौँ नि, यो चाहिँ हामी चाहिँ सन् 1973 देखि चाहिँ मनाउन थालेका हौँ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 मा जम्मा कतिवटा दफा रहेका छन् भनेको छ है। हाम्रो वन्यजन्तु राहत निर्देशिका कति त? साउन 1 गते चाहिँ के त स्वीकृति भएको हो। 2080 साउन 1 गते चाहिँ के त स्वीकृति भएको। जम्मा यसमा कतिवटा दफा रहेछन् त? अप्सन नम्बर एमा 8वटा, अप्सन नम्बर बीमा 9वटा, अप्सन नम्बर सीमा 10वटा, अप्सन नम्बर डीमा 12वटा भनेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 मा चाहिँ 10वटा चाहिँ के त दफाहरू रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। 15को राइट एन्सर रहेको छ सी, 10वटा दफा भनेर चाहिँ ख्याल गर्ने है त। आजलाई प्रश्न 15सम्म मात्रै है त। भोलि नयाँ थप प्रश्न लिएर आउने नै छौँ। हाम्रो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि आगामी दिनमा यस्तै प्रश्नहरू लिएर आउने नै छौँ। तपाईँको एउटा लाइक कमेन्टले हाम्रो फेरि अर्को भिडियो बनाउने हौसला चाहिँ के त प्रदान हुनेछ भन्ने कुरा चाहिँ राख्दछु। त्यसै गरी आजलाई छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।